धेरैजना अङ्ग्रेज सेनाहरूलाई हराएर यो जग्गा कब्जा गरेको जितगढी किल्ला, हामीले जितेको किल्ला। र बुटवलको अर्को खासियत भनेको चाहिँ एउटा बजार होइन, एउटा चाहिँ पुरानो उत्पादनहरू घिउ चाहिँ ल्याउने र नुन किनेर लैजाने हाम्रो एकदम एउटा व्यापारिक केन्द्र। र सानो मैना भनेको चाहिँ खास मैना भनेको चाहिँ पार्वतीको आमाको नाम के होइन, माता पार्वती हुनुहुन्छ नि त, उहाँको आमाको चाहिँ मैना हुनुहुन्थ्यो। मैनाको आमा बुवाको मैनाको र मैनाको जुन राजा हुनुहुन्थ्यो उहाँको राजाको चाहिँ त्यो दरबार चाहिँ हाम्रो सानो मैनामै छ, अहिले पनि छ। तर त्यो कुराहरू पनि अरूसँग यति धेरै अनुसन्धान छ जस्तो पनि लाग्दैन। र मलाई चाहिँ मेरो क्षेत्रको प्रत्येक वडामा, प्रत्येक टोलमा, प्रत्येक ठाउँमा के के छ समस्या त्यो मैले अलिकति नोटिस पनि गरेको छु। र म पहिलोचोटि आएको होइन, म 79को चुनावमा पनि यहीँबाट उठेको हो। ज्योतिनारको पहिरोदेखि लिएर अरू धेरै ठाउँका होइन स्थानीय समस्याहरू, शिवनार गौशालाको समस्या, यहाँको गाईको समस्या, तिलोत्तमाको होइन, अनि त्यो सानो गाईकोहरू समस्यादेखि लिएर एकदम धेरै धेरैवटा समस्याको कुराहरू पनि भए। तर हामी कुरा समस्या गर्न आएको होइन, हामी समाधानको कुरा गर्न आएको हो, हामी देशलाई विनाश गर्न आएको होइन, हामी विकास र निकास दिन आएको हो। र यो देशमा मुख्य मेन समस्या चाहिँ रोजगारीको छ क्या। अब त्यसलाई चाहिँ कसरी पार गर्ने र युवाहरूलाई कसरी देशमा राख्ने चाहिँ मेरो मुख्य चासोको केन्द्र हो।
अब निकोलस भुसालको मुख्य एजेन्डा होइन र मुख्य प्राथमिकता चाहिँ के हो त?
मेरो तिन थरी एजेन्डा छ है, तिनवटा लेभलमा, एउटा केन्द्रको, एउटा प्रदेशको र एउटा जिल्लाको, एउटा क्षेत्रको होइन। पहिला केन्द्रबाटै सुरु गरौँ। जस्तो केन्द्रमा चाहिँ मेरो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था हुनैपर्छ, प्रदेश सरकार र मन्त्रीहरू खारेज हुनैपर्छ, वैदिक सनातन हिन्दू बुद्ध किराँत राष्ट्र नेपाल हुनैपर्छ। देशमा भएका स्रोतहरू जस्तै भनौँ न होइन, साल, पानी, खानी, जल, जङ्गल, जडीबुटी सबै कुरा सदुपयोग हुनैपर्छ होइन। अनि सँगसँगै चाहिँ यो देशलाई आर्थिक रूपमा सम्पन्न बनाउनका लागि सम्पूर्ण नेपालीहरू एकजुट भएर आत्मनिर्भर हुनैपर्छ देश होइन। यो भनेको राष्ट्रिय कुराहरू भयो। अनि प्रदेश लेभलमा पनि हाम्रो लुम्बिनी प्रदेश जुन छ शान्तिको प्रदेशको रूपमा हामीले हेरेको छौँ। लुम्बिनी प्रदेशको प्रत्येक जिल्लाको प्रत्येक पालिकामा सङ्कलन वितरण केन्द्र नर्सरी र प्रत्येक सहरमा एउटा मेड इन नेपाल स्टोरहरू, मार्टहरू खोलेर होइन, एउटा एपसेप सबै कुराहरू बनाएर चाहिँ त्यहाँ नेपालको उत्पादन होइन, देशको खाउँ देशको लाउँ देशमै रमाउँ, आत्मनिर्भर नेपाल भनेर चाहिँ अब देशभित्रकै कुराहरूलाई हामीले प्रवर्धन गरेर अनि त्यसलाई चाहिँ हामीले बजारमा व्यवस्थापन गर्ने र हरेक बोटमा हरेक झाडीमा पैसा हुनुपर्छ होइन, हरेक पालिकामा 1 लाख बिरुवा रोप्ने खालको हाम्रो सङ्कलन केन्द्र, वितरण केन्द्र, नर्सरीसहित बिरुवा रोप्ने योजना चाहिँ हाम्रो रहेको छ। अनि अर्को भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ अब शिक्षा स्वास्थ्य फ्री हुनु पऱ्यो, जसरी पनि गर्नु पऱ्यो होइन। र मेन कुरा भनेको हामीले अब यहाँ तिलोत्तमामा आइसकेपछि लोकल कुराहरूमै हामीले बढी ध्यान दिनुपर्ने हुन्छ। जस्तै मढी ग्रामकै कुरा गरौँ न, मढीहरूको ग्राम हो नि त यो त खास त, सुन चाँदी हिरा मोतीहरू यहाँ व्यापार हुने मेन केन्द्रबिन्दु हुनुपर्ने। अनि अर्को कुरा भनेको चाहिँ यहाँ के छ भन्दाखेरि अब भनौँ न, अब एक्स्ट्रा टेक रङ्गशाला त बनेको छ, त्यहाँ जाने बाटो चाहिँ अहिले पनि गाह्रो छ कि त्यहाँनिर, त्यो चाहिँ हुनुपर्छ। भित्रपट्टि यता प्रेमनगरको बाटो, यतापट्टि कान्छी बजारतिरको बाटो, त्योहरू पनि अलिकति समस्या छ त्यहाँनिर पनि, त्यसको लागि पनि मैले पहल गर्छु। हाई टेन्सनले गर्दा ठुलो समस्याहरू पारेको छ होइन। एउटा शान्ति स्कुलको नतिजा ठिक छ, तर अरू विद्यालयहरूमा सोचेअनुसारको नतिजा हामीले ल्याउन सकेको छैन होइन। अर्को भनेको राममढी क्याम्पस पनि आजभन्दा धेरै अगाडिदेखि चाहिँ लगभग लगभग जुन लेभलमा ग्रोथ हुनुपर्ने सबै कुरा त्यही पढायो भने बुटवलको मान्छेलाई काठमाडौँ पढ्न जानु नपर्ने हो भने त खास त एउटा एजुकेसनको हबै भनेर चिनिन्थ्यो नि त पहिलेदेखि। अनि तर त्यो चाहिँ अहिलेसम्म पनि त्यसलाई हामीले अलिकति ग्रोथ गर्न सकेनौँ कि भन्ने महसुस भइरहेको छ। अनि त्यो बाहेक चाहिँ जुन सरकारी मेडिकल कलेज बन्ने भनेर जुन लुम्बिनी प्रादेशिक अस्पताललाई सरकारी मेडिकल कलेज बनाउने भनेर धेरै अगाडि नै यो उहरू भयो, पारित पनि भयो, कुरा पनि भयो, सबै कुरा भयो, तर अहिलेसम्म पनि यो काम अगाडि पनि बढेको छैन र बनेको पनि छैन क्या। त्यो कारणले गर्दाखेरि चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ अब चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ। अनि त्यो चाहिँ त्यसलाई चाहिँ यो जुन वनवाटिकामा 100 जुन जति जग्गा लिएर चाहिँ त्यहाँनिर बनाउने भनेको छ नि त, त्यो जग्गा लिएर बनाएर चाहिँ सरकारी मेडिकल कलेज भयो भने जुन बुटवलको मान्छेहरूलाई चितवन जानुपर्ने, काठमाडौँ जानुपर्ने उपचार गर्ने एउटा बाध्यता छ नि त पश्चिम नेपालको सबै मान्छेहरूलाई चाहिँ त्यो बाध्यता मेरो चाहना चाहिँ बुटवलमै रोक्ने हो क्या, ताकि बिरामीहरूलाई पश्चिम जान अन्ततिर जानु नपरोस् भन्ने मेरो चाहना हो। अब त्यो त्यसमा चाहिँ हाम्रो मेन ध्यान पनि छ, फोकस पनि छ। अनि त्यो सँगसँगै चाहिँ एउटा तपाईँलाई थाहा छ कोटियाको भित्रपट्टि एउटा अस्पताल छ कि सर, त्यो अस्पताल चाहिँ 2058 सालमा गिरिजाप्रसाद कोइरालाले उद्घाटन गरेर सामान सबै छ कि, तर अहिलेसम्म चलेको छैन कि भनेपछि त लापरवाही अलिकति झोरै कुरा हो नि त त्यो त, बिरामी यता औषध नपाएर मरिरहेको छ, त्यहाँ छैन होइन। र अर्को भनेको चाहिँ शिक्षामा चाहिँ मेरो 5 कक्षामा ज्ञान पाल्ने, 10 परिवार पाल्ने गुरुकुल प्रणाली, हाम्रो जुन प्र्याक्टिकल एजुकेसन हुनु पऱ्यो होइन, त्यसलाई चाहिँ हामीले अवलम्बन गरेर चाहिँ अगाडि बढ्नु पऱ्यो भन्ने मेरो कुराहरू हो।
जस्तो अब बुटोलकै हेर्नुहुन्छ भने डिङ्गनगरको कभर हलदेखि लिएर त्यहाँनिर पनि त्यस्तो भनेअनुसार भइरहेको छैन। अनि अर्को भनेको चाहिँ के छ भन्दाखेरि शिवनगरको पनि हेर्नुहुन्छ भने त्यहाँ एकदमै त्यो फोहोर व्यवस्था पनि राम्रो भएको छैन र गौशालामा गाई बाटोभरि छन् कि। अब दुईवटा समस्या हुँदो रहेछ, एउटा बाटोमा हुँदा एक्सिडेन्ट बढ्ने, अर्को कुरो त्यही गाई बारीमा गएर खाइदिने, त्यसले गर्दा किसानहरूलाई मार पर्ने, त्यसले गर्दा गाई पनि एकदमै ठुलो समस्या रहेछ। खास तिलोत्तमा एउटा गौशाला छ, त्यो पनि हामी सरकारले सहयोग गरे होइन, उचित व्यवस्थापन गर्न सके छैन। बुटोलको पनि त्यही हालत छ र सैनामैनाको पनि त्यही हालत छ। सैनामैना त दुई तिनवटा गाई मात्र थोरै छन्। त्यो भएर चाहिँ यो एकदम राम्रो भयो। अनि अर्को कुरा के छ भन्दाखेरि चाहिँ मैले अघि नै भनिसकेँ होइन, जस्तो अब त्यहाँ कृषि केन्द्र छ, त्यो पनि अब त्यस्तो राम्रो तरिकाले चलाउन सके छैन, चले छैन। जुन स्टेडियमहरू छ त्यो पनि अलिकति फास्ट भएको छैन। अझ सानो महिनाको त त्यो एकदमै जीर्ण अवस्थामा पुगिसकेको छ, लामी र जीर्ण अवस्थामा पुगेको छ। वृद्ध मिलन केन्द्र भनेर आएको बजेट पनि फ्रिज भयो, बनाउन सकिएन, बनाएनन् भनौँ त्यहाँनिर। न नगर अस्पताल तिलोत्तमाको राम्ररी चल्यो, न सानो महिनाको राम्ररी चलेको छ। अनि त्यो बाहेक हेल्थ पोस्टहरूको कन्डिसनहरू, त्यहाँनिरको वरिपरि कन्डिसनहरू त्यस्तै नै छ होइन। त्यो सबै कारणले गर्दाखेरि चाहिँ अब जे होस् मेन भनेको चाहिँ यो सबैलाई समाधान गर्छु र तिलोत्तमालाई एउटा औद्योगिक केन्द्रको रूपमा, प्रोडक्सन हबको रूपमा, बुटोललाई चाहिँ एजुकेसन हबको रूपमा र सानोमालाई IT हबको रूपमा चाहिँ मैले विकास गर्ने चाहिँ योजनाहरू छ। अनि समग्र लुम्बिनी प्रदेशमा एउटा चक्र बनाएर टुरिज्म प्रमोसन, जस्तो लुम्बिनीमा आएको मान्छेलाई क्या पर्यटकलाई चाहिँ जस्तो तिलोत्तमामा ल्याउनु पऱ्यो होइन। अर्को भनेको हामीले चाहिँ उता देवदहको मावली गाउँमा पनि लैजानु पऱ्यो, रामग्राममा पनि लैजानु पऱ्यो, एउटा सर्किट के जस्तो लुम्बिनीबाट हाम्रो भैरवा, भैरवाबाट हाम्रो यता रोहिणी, रोहिणीबाट हाम्रो यतापट्टि यो जुन अब रामग्राम, रामग्रामबाट हाम्रो यो के अरे पाकरी ब्रिज छ, पाकरी ब्रिजबाट त्यो खालको एउटा सर्किट के, ताकि लुम्बिनी आएको मान्छेलाई 2 दिनसम्म चाहिँ वरिपरिका त्यहाँबाट फेरि पाकरीबाट हाम्रो सानोमाना, सानोमानाबाट उता के भन्छ अरे हाम्रो बाणगङ्गा, बाणगङ्गाबाट जहाँ बुद्धले ध्यान गर्नुभएको थियो बाणगङ्गाबाट यता बुद्धभूमि, बुद्धभूमिबाट हामी टक्क मिलाएर फेरि लुम्बिनी पुग्ने तरिका तिलौराकोट हुँदै होइन।
हो।
अनि त्यो खालको लुम्बिनी खालको क्या, जस्तो बुद्ध रिलेटेड धेरैवटा कुराहरू यहाँ एकदम धेरै छन् कि त्यो खालको एउटा सर्किट, एउटा बिग सर्किटको पनि प्लानहरू छ। अनि त्यो बाहेक जुन सुकुम्बासीलाई लाल पूर्जा दिन्छु भनेर आजभन्दा वर्षौँ चार पाँचचोटिको चुनावमा पनि हाम्रो अगाडिदेखि भजाइयो भजाइयो, तर त्यसलाई समाधान गरिएन क्या होइन, हुन सकेन, कहिले पनि दिएन र जहिले भोट ब्याङ्क मात्र बनाइयो, त्यसलाई चाहिँ दीर्घकालीन समाधान होइन।
हो, एकदमै। हुन सकेन। हो।
जस्तो अब जस्तो जोखिमपूर्ण स्थान छ भने स्थानान्तरण पनि गर्नुपर्ने हुन्छ, जस्तो खोला किनारमा नजिक छ भने कहिलेकाहीँ अब त्यहाँबाट राखेर अन्त जग्गा दिएर दिनुपर्ने नै अवस्था हुनसक्छ, नभए भने उनीहरूको चाहिँ लाल पूर्जा दिने खालको हाम्रो प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छौँ। र मेन कुरा भनेको चाहिँ यहाँको उद्योग व्यापारहरू एकदम डुबानमा छ क्या, अहिले एकदम राम्रो अवस्थामा छैन होइन। त्यो भएर चाहिँ उद्योगहरूलाई चाहिँ हामीले रिभाइभ गर्नका लागि चाहिँ उनीहरूको उत्पादनको बजार ग्यारेन्टी गर्ने, मेड इन नेपाल प्रोडक्टहरूको बजार ग्यारेन्टी गर्ने, त्यो खालको एउटा मोमेन्टम, त्यो खालको क्याम्पेनहरू छ। अर्को कुरा भनेको चाहिँ जुन खोला नालाहरू छन् नि त, 36 16 36 कुलो, अर्को भनेको चाहिँ हाम्रो यो तिनाउ, त्यो बिस्तारै बिस्तारै बागमती जस्तो हुँदैछन् कि राम्रो भइरहेनन् कि होइन।
हो, एकदमै।
अनि त्यो नभइरहेको हुँदाखेरि चाहिँ अब हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ बागमती हुन नदिनका लागि, त्यसलाई चाहिँ त्यो फोहोर हुन नदिनका लागि चाहिँ अहिलेदेखि ड्रेनको व्यवस्था, फोहोरबाट मोहोर, फोहोर भन्ने भ्रम हो, यसलाई सदुपयोग गर्नुपर्छ भन्ने खालको त्यो तरिकाको हामीले गरेर ओरेर चाहिँ हामीले अगाडि बढाउनु पर्ने हुन्छ।
एकदमै पनि। अब जस्तो युवा रोजगार र शिक्षा सम्बन्धी तपाईँको ठोस योजना चाहिँ के छ त?
जस्तो अब रोजगार भनेको चाहिँ के छ भन्दाखेरि जस्तो हामी 5-6 जना मिलेर मेड इन नेपाल प्रोडक्टहरू जस्तो बुटोल यहीँ बजार, तिलोत्तमा यहीँ बजारमा हामीले चाहिँ घर घरमा पुर्याउने व्यवस्था मिलायो भने हामीले यही सिटीमा एउटा पालिकामा, नगरपालिकामा आनन्दले 500 जनालाई चाहिँ काम दिन सकिन्छ क्या। जस्तो 13 खरबको व्यापारबाट आयात निर्यातको जुन डिसब्यालेन्स छ नि त, 1 खरबको निर्यात छ, 13-14 खरबको आयात छ होइन। अनि त्यो आयात र निर्यातलाई कम गर्नका लागि चाहिँ हामीले त्यो प्रोडक्सनलाई हामीले फोकस गर्नैपर्छ। जस्तो र प्रत्येक गाउँपालिकामा हामीले चाहिँ के हुन्छ भन्दाखेरि 300 जनालाई रोजगार दिन सकिन्छ यही कार्यक्रमबाट है। अर्को भनेको चाहिँ हामीले एजुकेसन हब, औद्योगिक हब र प्रोडक्सन आइटीको हब बनाउँदै गर्दाखेरि त्यहाँबाट पनि लगभग लगभग एउटा पालिकामा करिब करिब 10 देखि 15 हजार त्यहाँबाट रोजगार सिर्जना गर्न सकिन्छ। हेल्थ र एजुकेसनमा पनि त्यति नै धेरै अपर्च्युनिटीहरू छन्। अनि के छ भन्दाखेरि चाहिँ धागो कारखाना खोल्न सके त 12,000 भन्दा धेरैले काम पाउँछन् होइन। अनि त्यो बाहेक पनि हाम्रो धेरै धेरै ठाउँहरूमा हामीले अपर्च्युनिटी, अनि गाउँमा चाहिँ हामीले 300 जना रोजगार प्रत्येक पालिकामा दिँदाखेरि चाहिँ अब 1000 जना जस्तो हुन्छ काम गर्ने। अनि एकवटा पालिकामा 300 जनाले प्रत्येकलाई त्यहीँ वडामा दिन सकियो भने प्रत्येक वडामा सहरमा चाहिँ 500, गाउँमा चाहिँ 300 जनालाई रोजगार दिन सकियो भने अनि हाम्रो चाहिँ लगभग लगभग 20-21 लाखले रोजगार पाउँछन् कि देशमा। त्यसले चाहिँ दीर्घकालीन रूपमा समस्याको समाधान पनि हुन्छ र त्यसको लागि लाग्ने स्रोत, जनशक्ति सबै कुरा हामीसँग छ क्या, नेपालमै छ, कहीँ बाहिर पनि जानु पर्दैन। मिलेर गऱ्यो भने सम्भव छ कि। किन भन्दाखेरि जुन बाहिरबाट आएको सर्भिसहरू, बाहिरबाट आएको प्रोडक्टहरू, बाहिरबाट आएको रिप्लेस गर्नलाई त हामी नेपालमै केही पनि केही बनाउनु पऱ्यो नि त। त्यो कारणले गर्दाखेरि चाहिँ यो गर्नुपर्ने हुन्छ। अनि अर्को भनेको चाहिँ शिक्षामा चाहिँ मेरो एकदम क्लियर भिजन के छ भन्दा शिक्षा स्वास्थ्य फ्री नै हुनुपर्छ, गभर्मेन्टको अन्डरमा हुनैपर्छ। र शिक्षाको लागि नेपालको अहिले 3-4 खरब बजेट छ, चाहिन्छ 10 खरब। स्वास्थ्यलाई 1 खरब बजेट छ, चाहिन्छ 5 खरब फ्री गर्नलाई। पैसा कहाँबाट ल्याउने भन्ने कुरा हो। पैसा ल्याउनलाई 4-5 वटा स्रोतहरू छ क्या। सङ्घीयता खारेज हुने बित्तिकै 2 खरब रुपियाँ त्यहाँबाट आइहाल्यो, स्वास्थ्य फ्री गर्न पुगिहाल्यो नेपालमा हरेक वर्ष होइन, प्रदेश खारेज गयो भने। अर्को भनेको चाहिँ जुन भ्रष्टाचार गरेको पैसाहरू छ नि, त्यो पैसाहरूलाई नेताहरूको हामीले फिर्ता लिएर आयो भने त्यसबाट पनि सम्भव छ। र अर्को भनेको के छ भन्दाखेरि चाहिँ नेपालको लोकल रिसोर्सेसहरू, स्पेसल्ली इभन भनौँ न लोकल रक्सी गाँजाले मात्र पनि किसानको कमाइ 4 गुणा बढाउन सक्छ र लगभग लगभग शिक्षा स्वास्थ्य फ्री गर्न पुग्छ कि एउटै कुराले मात्र पनि। साल भइहाल्यो, रक्तचन्दन भइहाल्यो, जडीबुटीहरू भइहाल्यो, अरू धेरै पैसाहरू चाहिँ धेरै कुराहरूमा छ। हामीले चाहिँ त्यता भन्दा पनि एकअर्काको दोषारोपण गरेर त्यही भएर चाहिँ एकदम क्लियर खालको चाहिँ हाम्रो शिक्षामा अर्को के छ भन्दाखेरि चाहिँ हाम्रो हरेक पालिकामा हरेक जिल्लामा चाहिँ एउटा medical college, engineering college, IT college, Sanskrit कलेजहरू खोल्ने र प्रत्येक जिल्ला अस्पतालमा मेडिकल कलेज बनाइदिने कि, ताकि 43,000 भन्दा धेरै चाहिँ इन्डियन स्टुडेन्टहरू या रसिया र युक्रेन पढ्न जान्छ कि होइन। अनि त्यो पढ्न चाहिँ गइराख्दाखेरि तिनीहरू चाहिँ अब आउँदैन नि त तिनीहरूलाई। अनि भन्न खोजेको तिनीहरूलाई नेपाल ल्याउन सक्यो भने त प्रत्येक मेडिकल कलेज पनि चल्छ, नेपाललाई फ्री पढाइदिने, विदेशसँग पैसा लिने, त्यो पनि गर्नु मिलिहाल्छ। त्यही भएर एउटा भाग्यले चाहिँ एउटा गोल्डन अपर्च्युनिटी पाइएछ कि देश बनाउने, एकदम देश बनाउनु चाहिँ लाग्नै पर्छ सर। अब
एकदमै तपाईँले जस्तो यो सालको विषयलाई जोड्नुभयो होइन, सँगसँगै यो गाँजा त्यसै गरी लोकल रक्सीलाई चाहिँ ब्रान्डिङ गर्नुपर्छ भन्नुभयो, यो विषयमा अलिकति प्रश्न पारिदिनुहोस् न।
लोकल अब जस्तो के छ भन्दाखेरि चाहिँ हरियो वन नेपालको धन भनेर जमानादेखि चलिआएको कुरा हो है। जस्तो हरियो वन नेपालको धन किन बन्द भन्दो रहेछ भनेर मैले चाहिँ एकचोटि जङ्गल अध्ययन गरौँ भनेर पनि लागेँ होइन। जङ्गलमा चाहिँ 10-20 वटा कुराहरू छ, सबभन्दा धेरै साल छ, खयर छ, अरू धेरैवटा बिरुवाहरू पनि छन् होइन। अनि त्यो सँगसँगै चाहिँ के छ भन्दाखेरि चाहिँ जुन अब गाँजा लोकल रक्सी पनि भयो होइन। अब यो भनेको अर्को भनेको चाहिँ हाम्रो यो चन्दनहरू, श्रीखण्ड, अगरबत्ती, रुद्राक्ष, यो खालको बिरुवाहरू रोप्यो भने चाहिँ हाम्रो एकदमै धनी हुन्छ क्या। र अहिले भर्खरै नेपालभरि सालै साल म्यासिभ धेरै नै छ क्या, मैले जति भनेको छु त्योभन्दा पनि धेरै छ खास होइन। त्यो मध्येको 100वटा बोटमा एउटा बुढो बोट काटेर केही पनि बिग्रिँदैन, एउटा काटेर मैले 2टा रोपौँ 3टा रोपौँ भन्ने मेरो प्लान हो होइन।
हो हो एकदम। हो
यदि नेपाल बनाउने हो भने चाहिँ जङ्गलको जुन सालको तल थाकल छ, थाकलको धेरै कुरा बन्छ। थाकलको जुन माथिपट्टिको भाग हुन्छ त्यसको चाहिँ कपडाहरू बन्छ, फाइबरहरू बन्छ, र तलपट्टिको भाग हुन्छ त्यसले खानेकुराहरू बन्छ होइन।
हो
अनि त्यो सबै कुरा भएको हुनाले चाहिँ के छ भन्दाखेरि चाहिँ अर्को भनेको चाहिँ यो वनमा बनगिटा, वनतरुल, च्याउ होइन, जडीबुटी अनेक अनेक कुराहरू हुन्छ।
हो
त्यो सबै कुराहरू हुन्छ नि त। त्यो सबै कुराहरू हुँदाखेरि चाहिँ हामीले त्यो कुराहरू गर्नुपर्ने हुन्छ होइन।
हो
त्यो कुराहरू गर्दै जाँदाखेरि चाहिँ अब हामीले के गर्नुपर्छ भन्दाखेरि अब यो भयो होइन। अनि यो भइसके पछाडि चाहिँ हामीले अनि त्यो भयो। अर्को गाँजा भनेको चाहिँ नेपालको लागि वरदान हो कि नेपालमा खासै अवैधानिक थियो पहिला चाहिँ अमेरिकाको युवाहरू हराउने, अमेरिका गरिब थियो कि 1973मा, नेपाल चाहिँ एकदम धनी थियो क्या।
हो
अनि त्यतिखेर चाहिँ अमेरिकाले नेपालमा अवैधानिक गरेर आफ्नो देशमा वैधानिक गराएको हो क्या त्यतिखेर। लामो छ यसको इतिहास, तर सर्टकटमा बुझ्नु पर्दाखेरि। र गाँजा मैले खानको लागि कहिले पनि भनेको छैन क्या है। म गाँजा छुटाउने डक्टर, ड्रगै छुटाउने डक्टर, मैले धेरैजनाको छुटाएको भन्छु होइन।
हो हो हो
अहिले पनि आज पनि मैले एक दुईजना भेटेँ बिरामीहरू, उनीहरूको पनि मैले हेल्प गरेर त्यो छुटाउनलाई मैले सुधार केन्द्रहरू पनि जस नेपालको धेरै ठाउँमा खोलेको हुन्छु। सकेसम्म मलाई निःशुल्क सुधार केन्द्र पनि बनाउनु मन छ कि होइन, त्यसैभरि गराउनु मन छ। र के छ भन्दाखेरि चाहिँ मेनली मैले भनेको एउटा औषधि बनाउन, जडीबुटीको औषधि बनाउन, अर्को भनेको चाहिँ कपडाहरू, फाइबरहरू, अनेक अनेक कुराहरू, प्लास्टिकहरू अनि अरू अरू आइटमहरू त्यो बनाउन क्या। अब यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ अब जुन तरिकाले हामीले भनौँ न खेतीपाती अनेक अनेक गरेर नि त, त्यसमा चाहिँ जडीबुटीले र अरू कुराले चाहिँ किसानको कमाइ 2 गुणा बढाउन सक्छ र गाँजा थप्यो भने त्यसले 4 गुणा बढाउन सक्छ क्या। किसानको कमाइ 4 गुणा बढ्छ। अहिले 4,000 कमाइरहेको छ भने किसानले अब 16,000 कमाउँछ, 4जनाको परिवार छ भने 64,000 कमायो कि चल्यो नि त परिवार होइन। अर्को कुरा के छ भन्दाखेरि चाहिँ किन भन्दा किसानमा त सबै काम गर्ने हुन्छ, ठुलो काम गर्नु पर्दैन, सानो सानो काम सबैले गरिहाल्छन्।
अर्को कुरा चाहिँ के छ भन्दाखेरि लोकल रक्सी भनेको चाहिँ विदेशी रक्सी खानु भने नेपाल खानु नहुने भन्ने केही पनि छैन।
छैन।
अनि नेपालको चाहिँ अझ फर्मेन्टेसन प्रोसेस, डिस्टिलेसन प्रोसेस तिन तिनवटा तरिकाबाट रक्सी बन्छ होइन।
एकदमै। अँ।
र local alcohol comparatively better than other thing होइन, त्यो खालको पनि छ होइन।
अँ, एकदमै।
बाहिरको रक्सीहरूभन्दा त्यो खराब चाहिँ त्यति होइन भन्ने कुराहरू छ कि थाहा चोकमा खानु हुँदैन, के पनि खानु हुँदैन, रक्सी नै खानु हुँदैन, के पनि खानु हुँदैन।
हो।
तर खाने छ भने विदेशको ल्याएर खानु, नेपाल खानु नहुने छैन नि त।
हो नि।
मलेसियाले साल महिनाको 26 अरबको ल्याउनु भने नेपालको भएको सालहरू कुहेर जङ्गलमा वर्षैपछि आगो लाग्यो भने तर त्यसलाई चाहिँ सदुपयोग गर्न नपाइने, तस्करी गर्न पाइने, जनताले पाउनु परेन त्यो कुराहरू।
अँ।
त्यो कुराहरू चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो। त्यही भएर चाहिँ नेपालमा मैले 5वटा कुरा वैधानिक गर्न चाहन्छु। एउटा रक्तचन्दन है, रक्तचन्दन खेती गरौँ न, लुम्बिनीमा खेती भइरहेछ हाम्रो अहिले होइन।
अँ, एकदमै।
अनि अर्को भनेको चाहिँ तराईभरि हुन्छ कि होइन, साल भयो, सिसौ भयो, अगरबत्ती, रुद्राक्ष, बोधिचित्त, चन्दन, श्रीखण्ड, यो खालको बिरुवाहरू होइन।
एकदमै।
त्यो बाहेक पनि अरू धेरै बिरुवाहरू छन्। हिमालमा छुट्टै खालको बिरुवा छन्, पहाडमा छुट्टै बिरुवा छन्, तराईमा छुट्टै बिरुवा छन्। त्यो सबै बिरुवालाई मिलाएर चाहिँ हामीले गऱ्यो भने चाहिँ अनि हरेक झाडीमा चाहिँ जडीबुटी के, हरेक बोटमा पैसा, हरेक झाडीमा जडीबुटी भयो भने चाहिँ यो देश पनि बन्छ र हामी पनि बन्न सकिन्छ।
एकदमै पनि राम्रो कुरालाई चाहिँ उठाउनु भएको छ तपाईँले। अब हामी फर्निसिङकै सामानहरू होइन, अब काठहरू विदेशबाट आयात गर्छौँ, तर यहाँ कुहिएर आएको छ।
जस एल्युमिनियम सेल्युमिनियम हामीले किन्छ यस्तो धेरै कुराहरू होइन।
अँ,
त्यो कुराहरू त हाम्रो जङ्गलमा जे छ त्यही युज गरौँ न।
एकदमै।
2050 सालमा हामी जन्मिँदासम्म देश आत्मनिर्भर थियो कि सर, आयात निर्यात बराबर थियो होइन।
हो। एकदमै।
हाम्रो हजुरबा कसैलाई विदेश जानु परेन, हाम्रो बाहरू कसैलाई विदेश जानु परेन, हाम्रो पालीमा आकाशै खस्यो र हामी कसैलाई खानै नपुग्ने, बस्नै नपुग्ने, बाँच्नै नसक्ने, विदेशै जानुपर्ने बाध्यतै हुने होइन नि त सर।
पर्दैन थियो। हो नि, हो नि। एकदमै। अँ।
ठाउँ त त्यही हो, जमिन त त्यही हो, जनसङ्ख्या पनि त्यस्तो धेरै बढेको पनि होइन, के पनि होइन, होइन र।
एकदमै।
त्यही भएर चाहिँ खास देश गरिब होइन कि सर, जबरजस्ती बनाइयो र यस्तै नै भइरहेछ अहिले।
अब जस्तो ठुला राजनैतिक दलहरूलाई तपाईँले कसरी हेर्नुहुन्छ?
अब डेट एक्सपायर औषधि जस्तै हो यिनीहरू भने काम गर्दैन अब होइन।
एकदमै।
जनतालाई दिएर भ्रम मात्रै हो। किन भन्दाखेरि जो मान्छे 5चोटि प्रधानमन्त्री, जो मान्छे 4चोटि, जो मान्छे 3चोटि प्रधानमन्त्री हो, त्यो मान्छे फेरि भएर चाहिँ के गर्ला भन्ने आशा छैन कि।
अँ।
अनि त्यही भएर फ्रेसलाई दिनुपर्छ, नयाँलाई दिनुपर्छ, सबैजना एकजुट हुनुपर्छ, पार्टीभन्दा माथि देश सोच्नुपर्छ, जनता सोच्नुपर्छ, जनताको हकका लागि, जनताको अधिकारका लागि, जनताको न्यायका लागि, जनताको सुशासनका लागि र जनताको विकासका लागि चाहिँ आफ्नो विकास सोचेर अगाडि बढ्यो भने मात्रै त्यो देश बन्छ, नभए भने बन्दैन सर।
एकदमै। अँ, एकदमै। जस्तो अब पूर्व अर्थमन्त्रीसम्म भइसकेको एउटा विष्णु पौडेल होइन, अब सँगसँगै राजसभाको उम्मेदवार पनि हुनुहुन्छ। अब तपाईँ स्वतन्त्रमा त उठ्नुभयो, सम्भावना के देख्नु भएको छ?
जित्छु सर, मैले ढुक्क जित्छु, के गाह्रो देखेको छैन। अब घर घरमा हामी उपचार गर्दै गर्दै हिँडिरहौँ, अनि हिँडिसके पछाडि सबै कुरा भइसके पछाडि चाहिँ अब गर्नुपर्ने कुरा धेरै छ होइन। अब अलिअलि मिहिनेतले हुँदैन र मेरो छोटो यात्रा होइन, मेरो लामो यात्रा छ।
हो।
मैले चाहिँ जेन जीको जुन आन्दोलन थियो, जेकालाई यत्रो ज्यान गयो, जेकालाई बलिदान गयो, जेकालाई यत्रो धेरै कुरा भयो, त्यो सबैलाई चाहिँ मैले भनौँ न मिलाएर चाहिँ अब त्यसलाई चाहिँ पुरा गर्ने सङ्कल्प लिएको छु। अब पुरानो पार्टीले गरेको हामी आउँदै आउँदैन थियौँ, नयाँले गरेछ भने पनि हामीलाई आपत्ति भएन। देश बन्नु पऱ्यो, जसले बनाएन भयो मै बन्नुपर्छ भन्ने छैन, तर कसैले बनाएन हामी चाहिँ बनाइ छाड्छौँ भनेर एउटा टिमहरू जस्ता बनाएको छौँ, त्यो जस्ता अन्तर्गत चाहिँ हाम्रो देशव्यापी रूपमा अगाडि बढाएको छु मैले।
जस्तो रूपन्देही 2 नै होइन, अब पूर्व अर्थमन्त्री जस्तो एउटा विष्णु पौडेल पायो, एमालेको उम्मेदवार पनि पायो होइन।
हजुर हजुर।
अब उहाँले गर्न नसकेका काम अथवा हुन नसकेका विकासहरू के कस्ता छन् रूपन्देही 2मा?
अब अघि नै पनि मैले भने धेरै प्रोजेक्टहरू अलपत्र छन्, तिलोत्तमाकै भनौँ होइन, बाटाघाटाहरू यहाँको यता कान्छी बजारको हाम्रो यो भनौँ न त्यहाँ यता
हो, एकदमै। हो, हाइवे बाहेकका अन्य रोडहरू छैन।
अन्य रोडहरू एकदम हुन्छ।
एकदमै।
अब स्वास्थ्य हेर्नुहुन्छ भने अब नगर अस्पताल पनि त्यस्तै छ होइन, त्यो कोटियाभित्रको हस्पिटल चलेकै छैन होइन, सरकारी छैन यहाँ, प्राइभेट मात्र छन् होइन।
हो। एकदमै।
यही पनि वरिपरि हेर्नु भने हेल्थ पोस्टको हालत त्यस्तै छ।
हो, हो। एकदमै।
शिक्षामा हेर्नुहुन्छ भने सरकारी स्कुलहरूको हालत पनि त्यस्तो राम्रो छैन, एउटा शान्तिको राम्रो छ, एक दुईवटाको राम्रो होला, अनि क्याम्पसहरूको पनि त्यस्तै छ होइन। अर्को भने कृषिकै हेर्नुहुन्छ भने उत्पादन पनि एकदम कम छ र भएको उत्पादन पनि बजार व्यवस्था पनि राम्ररी हुन सकेको छैन होइन। अब यहाँकै रूपन्देहीकै उद्योगीहरू अहिले हेर्नुहुन्छ भने 30-20-30 हजार मान्छेहरू छ अहिले ब्ल्याक लिस्टेडमा छन् क्या, व्यापारीहरू उद्योगीहरू, त्यो भनेको म्यासिभ धेरै हो कि फेरि।
हो, एकदमै।
अनि अर्को कुरा भनेको चाहिँ के छ भन्दाखेरि बुटोलको तपाईँले हेर्नुहोस् गौशाला रङ्गशाला एकदम अलपत्रै छ, शिवनगर गौशालादेखि लिएर त्यहाँ फोहोर प्रशोधन केन्द्र सबै अलपत्र छ। अर्को भनेको चाहिँ भनौँ न के छ भन्दाखेरि माहौल पनि अब नयाँ नयाँको पक्षमा छ। अनि अर्को कुरा भनेको तटबन्धको कुरा अड्केकै छ, सुकुम्बासीको लाल पूर्जाको कुराहरू अड्केकै छ, अनि त्यसरी यो यतापट्टि भनौँ न धेरै कुराहरू अड्केको छ कि यहाँनिर धेरै कुराहरू गाह्रो पनि छ।
हो, एकदमै। एकदम।
अनि छैन महिनामा त अझै यो लामिरवादेखि लिएर छैन महिना रङ्गशालादेखि लिएर यताको नगर अस्पतालदेखि लिएर प्राकृतिक चिकित्सालयदेखि लिएर गौशालादेखि लिएर गुरुकुलदेखि लिएर धेरै कुराहरूमा चाहिँ समस्याहरू छ, त्यो समाधान गर्न सक्छु भन्ने आत्मविश्वास पनि छ। र अलिकति ठुलै प्रोजेक्टहरू जस्तो रोडको प्रोजेक्टहरू, इन्टरनेसनल एयरपोर्टको प्रोजेक्टहरू, यसलाई पनि हामी सञ्चालन गर्नमा प्रयास गर्ने भनेर हामी यसमा पनि छौँ। अब धेरै ठुलो सपना छ, धेरै ठुलो सोच छ, अब सबैले साथ दिनुभयो भने सम्भव पनि छ।
एकदमै। अब जस्तो रूपन्देही दुईकै विष्णु पौडेल होइन लगायतकै पुराना नेताहरूलाई जो वृद्ध अवस्थाको व्यक्ति अझै पनि राजनैतिक मोह त्याग्न सकेका छैनन्, यिनीहरूलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
अब कति दुःख गर्नुहुन्छ भएन, अब भनौँ न काका, अब के भन्नुभयो, जे भन्नुभयो, अब के छ भन्दाखेरि चाहिँ तपाईँले धेरै गर्नुहोस्, आफ्नो दिमागले जति भ्याउनुभयो, जति सक्नुभयो, जति जे भयो ठिकै छ। अब देशलाई चाहिँ डुबाउने भयो तपाईँहरूले, जन्मिँदा तपाईँहरू हुनुहुन्थ्यो, अहिलेसम्म तपाईँहरू नै हुनुहुन्छ। लडेकै हो, अघिल्लो पालि पनि षड्यन्त्र गर्नुभयो, अनेक कुरा गर्नुभयो, लड्न पनि दिनु भएन।
एकदमै।
बिन्ती छ, अब चाहिँ आराम गर्नुहोस्, किन भन्दा परिवारलाई टाइम दिनुहोस् है, छोराछोरीलाई टाइम दिनुहोस्, बुढीलाई टाइम दिनुहोस्, ध्यान गर्नुहोस्, योग गर्नुहोस् होइन। बरु चाहिन्छ भने हामीले आश्रमहरू त्यहीँ छन्, तपाईँ जहाँ गएर ध्यान गरिनुहुन्छ बरु आश्रम हामी खोलिदिउँला। अब चान्स दिनुहोस्, मौका दिनुहोस् युवाहरूलाई, के गर्छु भन्नेलाई दिनुहोस्। तपाईँलाई गरिदिनु भएको हामी आउँदै आउँदैनौँ, हामीलाई आफ्नै काम आनन्द दियो होइन। हामीले केही नभएर आएको पनि होइन, हामी ठुलै सपना बोकेर आएको पनि होइन। जस्ट हामी चाहिँ एउटा देश बचाउन सकिन्छ, देश बनाउन सकिन्छ, सत्य र शान्ति एउटा फैलाउन सकिन्छ दुनियाँभर भनेर।
एकदमै, एकदमै। र अन्तिममा जसले अब रेडियो सुनेर बस्नु भएको छ होइन, उहाँहरूलाई चाहिँ तपाईँले के आग्रह गर्नुहुन्छ?
अब के आग्रह गर्न चाहन्छु भन्दाखेरि चाहिँ अब सरी आज एकदमै धेरै थाकियो, अब त्यस्तो बिहान बिहानै 5 बजे उठ्यो अनि कस्तो राति पनि ढिला सुत्यो अनि यस्तो निद्रा जस्तो पनि भइरहेको छ, सरी भन्न चाहन्छु त्यसको लागि।
हो, एकदमै थाक्नु भएको छ। हो, एकदमै, एकदमै।
म तपाईँले पनि फिल गर्नुभएको छ, म चुप्प चुप्प भइसकेँ यहाँनिर होइन।
हो।
अनि के अनुरोध गर्न चाहन्छु भन्दाखेरि चाहिँ एउटा मौका पाउँछ कि एउटा पुस्ताले होइन, एउटा समय आउँछ कि एकजुट हुने, नेपाली नेपाली हुने होइन, क्रान्ति गर्ने, कृषि क्रान्ति गर्ने, शिक्षा क्रान्ति गर्ने, स्वास्थ्य क्रान्ति गर्ने, पर्यटनमा क्रान्ति गर्ने, उत्पादनमा क्रान्ति गर्ने, सृजनशीलतामा क्रान्ति गर्ने त्यो बेला आएको छ होइन।
हो, हो। हो।
र जुन अस्तिको विद्रोह पछाडिको जुन कालखण्डहरू छ, समयहरू छ, त्यसमा पनि तपाईँले हेर्नुभयो भने धेरै कुरा बुझ्न सकिन्छ कि के हो, कसो हो, हाम्रो देश कसरी चलिरहेछ, विदेशी हस्तक्षेप कस्तो छ, त्यो सबै कुरा बुझेर चाहिँ एकचोटि मौका दिनु होला है। म लामो समय बसेर उठेर सेवा गरेको छु होइन, हजुरहरूको दुःख सुखमा साथ दिएको छु, दिने पनि छु होइन। अब स्वास्थ्यकर्मी भएको नाताले घर घरमै स्वास्थ्य पुऱ्याऊँ, घर घरमै डाक्टर पुऱ्याऊँ भनेर मैले घर घरमै उपचार औषधि बोकेर पनि आइरहेको छु। सबैजनालाई म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ सधैँ मौका पाइँदैन जिन्दगीमा होइन।
एकदमै।
भोलि आउने गर्छु भनेर पनि हुँदैन। अस्तिको पालि पनि हामी रूपन्देही चुक्यौँ होइन, यो पालि चाहिँ चुक्नु हुँदैन, जुट्नुपर्छ, उठ्नुपर्छ र हामी जसरी पनि जित्नुपर्छ भन्न चाहन्छु। र सम्पूर्ण मतदाताहरूलाई चाहिँ एकचोटि सोचिदिनु होला, देश सोचिदिनु होला, भविष्य सोचिदिनु होला, आफ्नो बच्चाको भविष्य सोचिदिनु होला, देशको भविष्य सोचिदिनु होला, मासु भातमा नबोकिदिनु होला, पुरानो पार्टीलाई भोट नहालिदिनु होला। र नयाँ मध्ये पनि के छ भन्दाखेरि चाहिँ हजुरहरूले एकदमै स्पष्ट भिजन, क्लियर प्लानिङ, र म जितेर काम गर्छु भन्न आएको पनि होइन, म नजिते पनि गर्छु, जिते पनि गर्छु होइन।
हो। एकदमै।
त्यो भएको हुनाले चाहिँ सबैजनाले चाहिँ देशले जित्न पऱ्यो, जनताले जित्न पऱ्यो होइन, आत्मनिर्भर हुन पऱ्यो होइन, शिक्षा स्वास्थ्य फ्री हुन पऱ्यो, हाम्रो संस्कार संस्कृति धर्म कर्म सबै कुरा बच्न पऱ्यो, बचाउन पऱ्यो भन्ने कुराहरू हो। त्यसमा चाहिँ सबैजनाले साथ सहयोग गर्नु होला, साथ दिनु होला। म एकदमै धन्यवाद भन्न चाहन्छु र निरन्तर रूपमा हजुरहरूको सेवामा लाग्ने र भ्रष्टाचार नगर्ने, निष्ठापूर्वक काम गर्ने र देशव्यापी रूपमा जुन प्रदेशको जुन खारेजको कुराहरूदेखि लिएर जुन राष्ट्रिय एजेन्डा छ त्यसलाई पनि स्ट्रङ रूपमा उठाउने प्रतिबद्धता गरेको छु। एक्लै भएर के गर्लास् भन्नु होला, एक्लै छैन होइन, साथीभाइ छन्, जनता छन्, सबै साथ छ। र केही नहुँदाखेरि त धेरै कुरा गरेको छ भने अब हजुरले मौका दिनुभयो भने म धेरै नै कुराहरू गर्न सक्छु।
हो।
म यही ठाउँको मान्छे, यही गाउँको मान्छे हो, अर्घाखाँची गुल्मी पाल्पा स्याङ्जा यतैबाट झरेको मान्छे हो तपाईँहरू जस्तै गरेर। र म यो ठाउँलाई जोड्न चाहन्छु कि अर्घाखाँचीसँग जोड्न चाहन्छु, गुल्मीसँग जोड्न चाहन्छु, प्युठानसँग जोड्न चाहन्छु, रोल्पा रुकुमसँग जोड्न चाहन्छु, जुन सुनौलीमा गएर इन्डियाबाट आउने तरकारी फलफुल रोकेर भए पनि यताको बजार व्यवस्थापन गर्न चाहन्छु भन्न चाहन्छु। अर्को कुरा भनेको शिक्षा स्वास्थ्य हजुरहरूले पाउनै पर्छ, मौलिक अधिकार सरकार चाहिने नै त्यसका लागि हो। त्यसका लागि मैले अहोरात्र खट्छु र भ्रष्टाचार कारबाहीका लागि निरन्तर रूपमा आवाज उठाइरहेको छौँ। अब भने हामी 46 साल यता सम्पूर्ण नेताको, सम्पूर्ण कर्मचारीको सबैको सम्पत्ति छानबिन गर्छौँ। छानबिन गरेर कोही दोषी आयो भने हामी कारबाही गर्छौँ, निर्दोष आयो भने ठिकै छ। त्यही भएर चाहिँ एकचोटि चाहिँ हजुरहरूले मौका दिनु होला। र धेरै कुराहरू छन् होइन, म फेरि हजुरहरूसँग कुरा गर्छु र म हजुरलाई भन्छु है त।
एकदमै। कार्यक्रममा आइदिनु भयो, धेरै धन्यवाद।
एकदमै धेरै धन्यवाद है। म अलिकति भनौँ न भर्खर खाना खाएर पनि होला है, कस्तो भयो क्या होइन, अलिकति यो म मजाले कुरा गर्न पाइनँ जस्तो लाग्यो आज होइन।
हो। हो, ठिक छ, ठिक छ, अवश्य पनि।
म फेरि आउँछु हजुरसँग कुरा गर्नका लागि। हजुरले पनि बोलाइदिनु भयो, माया दिनुभयो। आज हामी घर दैलोमा छौँ, आज वडा नम्बर 5 मा गऱ्यौँ, भोलि 6 नम्बरमा हामी शिवालय मन्दिर यहाँनिरबाट हामी सुरु गर्छौँ र घर घर पुग्छौँ। अनि त्यहाँ गएर हामीले झुटा सपना झुटा बाचा भन्दा पनि एउटा देश बनाउने एउटा हामी सङ्कल्पको राजनीति गर्न आएको हो होइन। हामी चाहिँ एकदम क्लियर छौँ हाम्रो कुराहरूमा होइन। नेपालको स्रोत सदुपयोग गरेर देश खोला बेचेर होइन साथी हो, खोलाको पानी माछा जडीबुटी बेचेर धनी हुन्छ। देश युवा बेचेर होइन साथी, युवाले उत्पादन सिप र कला बेचेर धनी हुन्छ भनेर चाहिँ हामी त्यो खालको एउटा क्याम्पेनमा पनि छौँ। पहिला देश पहिला जनता भन्ने क्याम्पेनमा पनि छौँ। निरोगी नेपाल महाअभियान भन्नेमा पनि छौँ। आफ्नो गाउँ आफै सजाउँ राष्ट्र पुनर्निर्माण महाअभियानमा पनि छौँ। र मुख्य कुरा भनेको देश फर्का अभियान, गाउँ फर्का महाअभियान हो हाम्रो। हामीले चाहिँ सबैजनालाई गाउँमै बसेर चाहिँ महिनाको 40-50 हजार कमाउने बनाउन सक्छौँ भन्ने आत्मविश्वास पनि छ। त्यसका लागि के खाकाहरू पनि छन्, कुनै ठाउँमा हामीले गरेर पनि देखाइसकेका छौँ। एकदम एकदमै धन्यवाद भन्न चाहन्छु। र जुत्ता चुनाव चिन्ह मेरो फागुन 21 गते सबैजनाले मतदान गरिदिनु होला। एकदम धन्यवाद।
अवश्य पनि हामीले पुराना नेताहरू, पुराना राजनैतिक व्यक्तित्वहरूलाई पटक पटक हेरिसक्यौँ। करिब 35-40 होइन 45 वर्षको समय अवधिभर हेरिसक्यौँ एमाले, माओवादी, काङ्ग्रेस लगायतका नेताहरूलाई। र यसपालि अब नयाँ नेतृत्व हामीले निर्माण गर्नैपर्छ। नयाँ व्यक्तिको लागि हामीले हेर्नुपर्छ। रूपन्देही दुईकै कुराकानी गरौँ भने पनि हामीले पटक पटक हेरिसकेका काम हो होइन। र अब साँच्चीकै देश बनाउने हो भने अवश्य पनि निकोलस भुसाल जसको चाहिँ चुनाव चिन्ह जुत्ता रहेको छ र तपाईँहरूले उहाँलाई सपोर्ट गर्नुहुनेछ, यो आशा मैले यहाँबाट पनि राख्न चाहन्छु भन्दै आजको कार्यक्रम विभिन्न माध्यमहरूबाट सुन्नुभयो। फ्रिक्वेन्सी मोडुलेसन 96.4 मेगाहर्जबाट विशेष त रूपन्देही, पाल्पा, अर्घाखाँची, नवलपरासी, भैरहवा लगायतका विभिन्न ठाउँहरूमा सुन्नुभयो। सँगसँगै tilotamafm.com login गरेर हामीलाई विश्वभर सुन्नुभयो। सबैजनालाई एकमुष्ट धन्यवादका शब्दहरू व्यक्त गर्छु। सँगसँगै हाम्रो स्वतन्त्र उम्मेदवार क्षेत्र नम्बर 2 चुनाव चिन्ह जुत्ता जो निकोलस भुसाल पनि उहाँलाई पनि एकदमै धेरै धन्यवादका शब्दहरू व्यक्त गर्दै आजको कार्यक्रमबाट पनि म पदम विश्वकर्मा सँगसँगै हाम्रो निकोलस भुसालसँगै बिदा हुन्छौँ। नमस्कार।
यस्तो हिजो यस्तो निद्रा लागिरहेको छ, यस्तो निद्रा लाग्यो, भिडियो पनि भयो।
आज निद्रा लाग्यो हजुरलाई? ठिक छ, ठिक छ सर।